ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 26 गते शुक्ल पक्ष षष्ठी तिथि, अगस्त महिनाको 10 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 12 बजेर 6बाट 12 बजेर 56 मिनटसम्म। आजको अमृतकाल 3 बजेर 41बाट 5 बजेर 20 मिनटसम्म बेलुका। आजको शुभ योग बनेको छ 7 बजेर 26बाट 9 बजेर 5 मिनटसम्ममा। केही शुभ काम गर्ने हुँदा या कोही यात्रा गर्ने हुँदा यस बेला हजुरले गर्दा हजुरलाई शुभ हुन्छ। आजको अशुभ समय राहुकाल 9 बजेर 7बाट 10 बजेर 47 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही पनि शुभ काम नगर्दा हजुरलाई राम्रो हुन्छ। राहुकाल कटाएर चाहिँ केही काम गर्नुभयो भने गरेको काम शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जान्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको करियरमा सफलताको लागि अलिकति टाइम मिलाउनुपर्छ, हजुरले राम्रो ध्यान दिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको केही काममा परिवारको सदस्यसँग सहयोग पाइन्छ र कोही राम्रो मान्छेसित आज हजुरले अवश्य पनि भेट गर्नुपर्छ अनि मात्रै हजुरको राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने अलिकति राम्रो ध्यान दिनुपर्छ, नभए अलिकति हानि होला कि भन्ने योग हजुरलाई देखाइराखेको छ। र कहीँ धन लगाएको भए आज हजुरको धन हात आउन सक्छ र कहीँ धन लगाउन पनि आज सक्नुहुनेछ। हजुरको प्रेम सम्बन्धमा भने अर्काको कुरो लिएर हजुरले तनाव नलिनुहोला, चिन्ता नगर्नुहोला। जीवनमा प्रति हजुरको सकारात्मक दृष्टिकोण भइरहन्छ र शारीरिक पनि आज हजुरको राम्रो रहन्छ। राजनीति क्षेत्रमा रहनेहरूको आज हजुरको राम्रो जान पहिचान हुनेछ। आज मान सम्मान पनि बढ्नेछ। हजुरको कोही मान्छेसँग अलिकति कुरा काट्ने दिन हुन सक्ला कसैलाई, त्यसमा अलिकति ध्यान दिनुपर्छ। जसको जागिरको तलास छ, जागिरको तलास गरिरहेको छ, उसलाई आज मध्यम दिन पार हुन्छ र हजुरले अलिकति चेष्टा गर्नुपर्छ र राम्रो भएर जान्छ। आजको दिनमा शनिबारको दिनमा हजुरले पिपलको वृक्षमा पानी चढाउनु र घरबाट निस्किनु तपाईको सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको कोही कार्यमा लामो समयदेखि नभएको काम कोही पूर्ण नहुन सक्ला र त्यसले गरेर हजुरलाई अलिकति तनाव हुन्छ, कोही बाधा हजुरलाई आइरहन्छ कि त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको परिवारको साथमा विशेष रूपमा केही कुराको अन्त हुन्छ, केही समस्या छ भने पनि आज हजुरको समाधान हुने योग देखाइराखेको छ। त्यसले गरेर हजुरको आनन्ददायी काहीँ खाना खाने पनि योग देखाइराखेको छ। कहीँ रेस्टुरेन्टमा होस् या कहीँ होस्, हजुरले आज खाना खाने मन भइरहन्छ, हजुरलाई आज आनन्द भइरहन्छ। हजुरले कहीँ धन लगाउँदाखेरि भने अलिकति सावधानी रहनुपर्छ, नभए आज लगाएको धन अलिकति हजुरलाई कष्ट हुन सक्ला, नघुर्न सक्ला र ध्यान दिनु हजुरले। र कोही मार्केटमा हजुरले कोही आज उच्च पद पाउन सक्ने दिन देखाइराखेको छ, तर हजुरले कोही अप्ठ्यारो जोखिम काम चाहिँ आज हजुरले नगर्नुहोला, गर्नुभयो भने हजुरलाई अलिकति समस्या पर्न सक्ला। आज हजुरलाई यस्तो मनोभाव भइरहन्छ कि म लगाउँ कि नलगाउँ, त्यस्ता खालको धनको कुरो हजुरको मनमा खेलिरहन्छ, हजुरका ग्रहले भनिरहेको छ। आज प्रेम गर्नेहरूको भने आज ठिकठाक दिन रहन्छ। जो सङ्गीतमा रहनेहरूको पनि आज राम्रो भाव गरेर अगाडि बढ्नुभयो भने तपाईको मान सम्मान पनि बढ्नेछ। र आज यस राशिका कोही व्यक्तिलाई कोही स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला र त्यसले डाक्टरसित सल्लाह पो लिनुपर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ र हजुरले ध्यान दिनुपर्छ। खानपिनमा पनि ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईले राम्रो भएर जान्छ। तपाईको व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज मध्यम दिन पार हुन्छ र आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ? आज हजुर यस्तो हुनुपर्छ कि परको कुरो सोच्नुपर्छ। आज हजुरले यस्तो दृष्टिकोण हजुरको व्यवसायमा आधुनिक तकनिक लगाएर त्यस्तो प्रणाली लगाएर उपभोग गर्नुभयो भने हजुरलाई आज राम्रो भएर जानेछ। हजुरको मन फुर्तिलो भइरहन्छ। आज परिवारमा हजुरको स्थितिले गरेर हजुरका पक्षमा सबै आउन सक्ला र हजुरले के निर्णय लिनका लागि सबै परिवारसित बसेर मात्रै आज निर्णय लिनु तपाईँको शुभ भएर जान्छ। आज हजुरको धन आउने अलिकति बाटो खुल्न सक्ला र त्यसमा पनि हजुरले राम्रो ध्यान दिनुपर्छ। कहीँ धन लगाउँदाखेरि कसैले धन लगाउन हजुरलाई जोड गर्न सक्ला, कसैले दबाब गर्न सक्ला, त्यसमा हजुरले आफैको बुद्धि र प्रयासले गरेर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। प्रेमको कुरामा अझ हजुरको कतै कतै चर्चा हुन सक्ला, कुरा हुन सक्ला र त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। हजुरले लुकी छिपी गरेको कुरा कसैलाई पत्ता चल्न सक्ला, कसैले चाल पाउन सक्ला, त्यसमा पनि हजुरलाई अलिकति ध्यान दिनुपर्छ। आज कोही समारोहमा होस्, कोही सङ्गीतको महफिलमा होस्, हजुर जानुपर्छ कि भन्ने योग देखाइराखेको छ र त्यसमा हजुरलाई आज यस्तो मनोभाव भइरहन्छ कि पुराना गान सुनेर हजुरलाई आनन्द आउने योग देखाइराखेको छ, हजुरको ग्रहले बताइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको ठिकठाक रहन्छ। आज हजुरको आधुनिक तकनिकले गरेर राम्रो लाभ हुने योग देखाइराखेको छ। आजको दिनमा हजुरले शनि महाराजलाई स्मरण गर्नु। आज शनिबारको दिन सक्नुहुन्छ भने पिपलको वृक्षका तल गएर जल चढाउनु भयो भने तपाईको सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छ त भन्दाखेरि आज हजुरको केही अलिकति ज्यादा पो काम आइलाग्छ कि, कोही जिम्मेदारी लिनुपर्छ कि, लिनु परे पनि आज हजुरको पद उन्नतिको योग हजुरलाई देखाइराखेको छ र कोही सन्तानको हजुरले जो उम्मिद राखेको थियो त्यो आज सफल रहन्छ हजुरलाई र आकस्मिक खर्च पनि आज हजुरले ज्यादा गर्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ र हजुरले पहिल्यै व्यवस्था गरेर राख्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको प्रेम जीवनमा भने कोही राम्रो चलिरहेको हुँदाखेरि परिवारमा प्रेमले गरेर अलिकति विरोध पो हुन्छ कि, कोही झगडा पो हुन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। हजुरको मनोभाव राम्रो हुँदाखेरि करियरमा, जीवनमा प्रगतिको मार्गमा अलिकति बाधा हुन सक्ला आज र त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। आज हजुरले स्वयं केही रचेको कुराहरू हजुरका मनमा महसुस हुन सक्ला, मैले यस्तो रचेको थिएँ तर यस्तो भयो भनेर हजुरको मनमा आउन सक्ला। केही काम गर्दा पनि हतारमा हजुरले केही काम पनि नगर्नुहोला। आजको दिनमा वाहन गाडी चलाउँदाखेरि हजुरले अलिकति सतर्क भएर चलाउनुपर्छ, नभए हजुरको अलिकति समस्या पर्न सक्ला, कहीँ चोट चपेट पनि लाग्न सक्ला। त्यस्तो योग हजुरलाई देखाइराखेको छ। हजुरले सोचेको कुरामा सफलता कार्य गर्नका लागि आज राम्रो सोच्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ, नभए अलिकति हजुरको काममा पनि पिर पर्न सक्ला र त्यसमा राम्रो ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरका कर्मचारीसित पनि राम्रो हजुरले बोली बढ्नुपर्छ, नम्रता गरेर बढ्नुपर्छ, नभए त्यसमा पनि अलिकति समस्या पर्न जाला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला त भन्दा जागिर गर्नेहरूको आज कोही जागिर बदलाउने योजना हजुरको राम्रो हुन सक्ला, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। परिवारको समस्यामा कोही अर्को सदस्यले साथमा हजुरले सेयर गर्न सक्ला र काम हजुरको राम्रो हुन्छ। तर काम समाधान गर्नका लागि हजुरले नम्रता रहनुपर्छ। हजुरको मनमा अलिकति रिस ज्यादा उठ्न सक्ला, त्यसले गरेर अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। जो अनलाइन गेम खेल्छ त्यसले हजुरका आज धन बर्बाद हुन सक्ला र त्यसो चाहिँ आज नगर्नुहोला र हजुरले गर्यो भने धनको पक्का पनि हानि हुन्छ। प्रेम गर्नेहरूको आज सम्बन्ध राम्रो मिठो रहन्छ। हजुरलाई कोही सोचेको कुरा पनि हुन सक्ला, तर बेलुकीको समयमा हजुरको रिसले गरेर सम्बन्धमा चलिआएको केही अलिकति अमिलो हुन सक्ला र रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ आज हजुरले। आज हजुरले खेलकुदमा जानका लागि वा कोही खेलकुदमा रहनेहरूको आज आनन्द लिनका लागि राम्रो दिन बनेको छ र बिमारी हुँदा पनि आज राम्रो भएको, सफल भएको हजुरलाई अनुभव भइरहन्छ। आज हजुरले गरेको काममा साकार हुन्छ, राम्रो हुन्छ, सही दिशामा आज उपभोग गर्ने योग देखाइराखेको छ र हजुरले ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा तपाईको राम्रो छ। आज हजुरले प्रयास गर्नुभयो भने राम्रो धनलाभ हुने योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरको मनोकामना पूर्ण हुन्छ र आजको लाकी नम्बर हुन्छ 9, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला, राम्रो होला त भन्दाखेरि हामीहरूको जीवन ग्रह गोचरले चलाएको छ। त्यस कारणले आज केही काम निर्माण गर्नका लागि आज राम्रो दिन बनेको छ हजुरको र राम्रो आज खुसीले दिन पार होला। हजुरको केही मनमा सोचेको भए पनि आज मनोकामना पूर्ण हुने योग देखाइराखेको छ र हजुरले कोही प्रयास गर्नुभयो भने आज हजुरलाई शुभ भएर जान्छ। कोही आफ्नो मान्छेको साथमा पनि आज मधुर सम्बन्ध हजुरको बनाइरहन्छ र भविष्यको लागि पनि आज हजुरलाई आर्थिकको सहाय पाइन्छ। आज शारीरिकबाट आज हजुर ठिकठाक रहन्छ, त्यस्ता खालको केही पनि कष्ट आज नहोला। घरमा केही वस्तु किन्नका लागि, घरको केही सामान किन्नका लागि आज हजुरको मन जान्छ या घरका मान्छेले हजुरलाई कुरो पनि गर्न सक्लान्। हजुरको प्रेम सम्बन्धमा केही लुकाइराखेको थियो भने पनि आज सबै घरका मान्छेले चाल पाउनेछन् र हजुरको केही लाभ नहोला त्यसमा र अलिकति तनाव होला र अलिकति धैर्य लिन चाहिँ हजुरका लागि राम्रो हुन्छ र सबैलाई पत्ता चल्छ हजुरको। र आज पूजामा, धार्मिकमा, सत्सङ्गमा हजुरको मन आज राम्रो भइरहन्छ, त्यस्ता खालको उत्पन्न मन भइरहन्छ। र आज केही गल्तीको अनुभव आज हजुरले मनमा नलिनुहोला र केही नराम्रो सोच पनि आज नलिनुहोला, सबै राम्रो भएर जान्छ आजको दिनमा। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको ठिकठाकै रहन्छ। आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मी माताको कृपा हजुरलाई आइराखेको छ र लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने हजुरको धनको लाभ पक्का पनि हुन्छ। आजको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दा हजुरको कर्मस्थलमा के निर्धारित लक्ष्य हुँदाखेरि समयले नै सफलता हजुरको पाइन्छ है। आज हजुरको भाग्यले साथ दिनेछ। जहाँ हजुरको सम्भव छ कि घरमा केही स्थिति धैर्यपूर्वक सम्हालेर राख्नुपर्छ आज हजुरले। आज हजुरको यस्तो हुन्छ कि मनोभाव ग्रहले गरेर रिस ज्यादा उठ्छ, रिसबाट चाहिँ आज हजुरले पक्का पनि बच्नुपर्छ, नभए कोही घरमा अलिकति तनाव हुन सक्ला। आज हजुरको अलिकति सावधान भएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। र आज हजुरको कोही बाटामा होस् काहीँ होस् केही वस्तु हराउन सक्ला, कोही मोबाइल होस् या कोही वस्तु होस् एउटा हराउन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आर्थिक पनि अलिकति नोक्सान पो हुन्छ कि हानि पो हुन्छ कि भन्ने ग्रहले हजुरलाई देखाइराखेको छ। तर हजुर सतर्क भएर अगाडि बढ्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा प्रेम गर्नेहरूको खुसी दिने दिन देखाइराखेको छ। जसको स्वास्थ्यमा अलिकति पीडा भइराखेको छ त्यसले आज अलिकति परेशानी भोग्नुपर्छ र त्यसले डाक्टरसित राम्रो सल्लाह लिनुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज कोही पुरानो कुराका लागि हजुरलाई केही अलिकति अप्ठ्यारो पर्न सक्ला र त्यो पुराना कुराले हजुरको मनमा अलिकति कष्ट दिन सक्ला र त्यसमा नलिन चाहिँ धैर्य लिन चाहिँ हजुरका लागि आज राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरको राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ त भन्दा आजको दिनमा हजुर कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि, आज कर्मस्थलमा कसैले हजुरको कुरो लगाउन सक्लान् र त्यसमा नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। कोही उच्च अधिकारीसित पनि जान सक्लान्, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। हजुरले सफाइ दिनु पर्ला र राम्रो कुरा दिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही सन्तानको भविष्यका लागि आज विशेष योजना बनाउनका लागि राम्रो शुभ दिन बनेको छ, हजुरले बनाउन सक्नुहुन्छ। सेयर बजारमा हजुरको आज केही धन लगाउँदाखेरि राम्रो आज लाभ हुने योग देखाइराखेको छ। धन लाभ पनि हुन्छ आज हजुरलाई। प्रेम सम्बन्धमा रहनेहरूको भने आज अलिकति कुरा बिग्रिन सक्लान् र त्यसले गरेर अलिकति तनाव होला हजुरलाई र कहीँ एक्लै बसेर कुरा गर्ने वा एक्लै सोच्ने त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा चलेको कुराहरू हजुरले नलिन चाहिँ हजुरलाई राम्रो हुन्छ। कोही साथीको आँखामा अलिकति परेशानी हुन सक्ला, तपाईका कोही घरको साथी होस् वा कोही होस् वा सदस्य होस्, आँखाको अलिकति परेशानी हुन सक्ला र हजुरले केही गल्ती नगरिकन डाक्टरसित सल्लाह गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। र हजुरले केही सोचेको भए पनि आज अलिकति गल्ती हुन सक्ला है, त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा चाहिँ मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 6, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् त भन्दा आजको दिनमा यो राशिका जो विद्यार्थी छ नि, प्रतियोगिता परीक्षाको तयारी गरिरहेको हुँदाखेरि राम्रो रणनीतिको साथमा हजुरले एक्जाम दिनुपर्छ, तयारी गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ।
कोही सन्तानको साथमा समय बिताउँदाखेरि आज हजुरलाई केही कहीँबाट नयाँ सिक्न पाइन्छ र हजुरले प्रयास गरेर अगाडि बढ्नुभयो भने पनि आज धन लाभको योग हजुरलाई देखाइराखेको छ। कोही प्रिय व्यक्तिसँग आज हजुरको भेट होला र भेट हुँदा हजुरका कुरा राम्रा होलान् र आनन्द लागिरहला। हजुरद्वारा गरेको सहाय आज हजुरलाई आनन्दित भइरहन्छ र सहाय पनि पाइन्छ र हजुरलाई फुर्तिलो पनि बनाइरहन्छ। आज विश्वासको साथमा अगाडि बढ्नु, के अनुविश्वास काम कसैलाई पनि आज नगर्नुहोला। गर्नुभयो भने हजुरलाई अलिकति मान सम्मान अलिकति कष्ट हुन सक्ला र हजुरले कोही कहीँ गएर खडा भएर साहस गरेर चाहिँ नम्रता कुरा गर्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। जे सोचेर निस्किनुहुन्छ त्यो राम्रो भएर जान्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल एउटा दीप जलाइदिनु र पानी चढाएर घरबाट आउनुभयो भने तपाईले जे सोचेर निस्किनुहुन्छ पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 1 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दा आज हजुरले कोही एजेन्टको काम गर्नुहुन्छ भने अलिकति सावधानी रहनुपर्छ है। आज नभए कास्टमरसँग अलिकति राम्रो सम्झौता गरेर मात्रै अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पूर्ण हुन्छ, नभए हजुरलाई अलिकति समस्या पर्छ। परिवारको साथमा हजुरले राम्रो बोलीचाली गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरलाई आनन्द अनि प्रसन्नता हुनका लागि आज हजुरले कसैको धन ल्याएको भए तिर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। धनको व्यवस्था आज हजुरले गरेर कसैको धन तिर्नुपर्छ आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने आज हजुरको प्रेमबाट जीवनभर बिताउने वादा हुन सक्ला, कुरा हुन सक्ला र हजुरले कसैलाई केही घृणा नगर्नु, कोही भाव हजुरको राम्रो पारेर राख्नु र मात्रै हजुरलाई सहाय गर्नेछन्। आज हजुरलाई हजुरको मनमा यस्तो हुन्छ कि अर्कालाई घृणा गर्ने, अर्काको कुरा गर्ने, त्यस्ता खालको आज हजुरलाई ग्रह देखाइरहेको छ। कसैको आलोचना भन्ने आज हजुरले नगर्नुहोला र कसैको विवादमा पनि आज नजानुहोला र हजुरको हतारको काममा केही पक्का पनि बिग्रिन्छ र कोही हतार नगरिकन काम गर्नुहोला, नभए समस्या पर्न सक्ला र धैर्यको साथमा अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज कोही मित्रले अलिकति हजुरलाई कुरा सुनाउन सक्ला, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ, नम्रता रहनुपर्छ अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई जल चढाउनु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुर कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कर्मस्थलमा आज हजुरको व्यवहारको लागि आज राम्रो रहन्छ। त्यसले गरेर सबै कार्य आज पुरा हुन्छ, सबैले हजुरलाई सहाय पनि गर्छन्। आज परिवारमा कोही बहिनी होस्, कसैको विवाहको कुरा हुन सक्ला, आमा बुवालाई आज आनन्द सन्तुष्टिको अनुभव गराएर राख्नु, तपाईलाई सबै शुभ भएर जान्छ। आर्थिक स्थितिमा पनि आज सुधार हुन्छ, तर सुधार भए पनि अलिकति खर्च चाहिँ हजुरको बढ्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरले प्रयास गरेर गरेको काममा पुरा भएर जान्छ। प्रेमलाई मनाउनका लागि आज हजुरले कोही उपहार पो दिने योग देखाइराखेको छ र आज हजुरलाई राम्रो व्यक्तिसित भेट हुँदाखेरि राम्रो लागिरहन्छ। स्वास्थ्यको लागि अलिकति सोच्नुपर्छ। आज खानपिनमा पनि अलिकति ध्यान दिनुपर्छ, नभए अलिकति हजुरलाई डाक्टरलाई देखाउनु सक्ने योग देखाइराखेको छ र डाक्टरसित सल्लाह गर्न चाहिँ नभुल्नुहोला। कोही रोग उत्पन्न हुन सक्ला र चलिरहेको रोगलाई पनि हजुरले डाक्टरसित सल्लाह गर्नुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो लाभ हुन्छ। आज प्रेममा कुर्नेहरूको पनि आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु। तपाईले जे सोचेर निस्किनुहुन्छ त्यो पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ जाला त भन्दा आज जो व्यवसाय गर्छ, जो व्यवसायको कार्यमा प्रगति हुनका लागि आज दिन देखाइराखेको छ, हजुरलाई राम्रो लाग्छ। जागिर गर्नेहरूको पनि आज ठिकठाकै दिन पार हुन्छ। परिवारमा कोही नयाँ सदस्य आउने खबरले हजुरलाई फुर्तिलो बनाइरहन्छ, आनन्द लगाइरहन्छ। सरकारी परियोजनाको कार्य गर्नका लागि आर्थिक स्थितिमा हजुरको सुधार हुन्छ, आज राम्रो लागिरहन्छ। प्रेम जीवनमा पनि आज हजुरको ठिकठाकै रहन्छ। हजुरले प्रयास गर्नुभयो भने राम्रो हुन्छ, तर हजुरले वादा चाहिँ केही पनि नगर्नुहोला है, त्यसमा चाहिँ हजुरलाई अलिकति समस्या पर्न सक्ला। र उत्साह पूर्ण मन आज स्थिति हजुरको भइरहन्छ। स्वास्थ्य सम्बन्धी अलिकति समस्या थियो भने पनि आजको दिनमा राम्रो भएर जान्छ। हजुरको लाभ हुने दिन बनेको छ र कोही राम्रो मान्छेसँग आज दर्शन पनि हुन सक्ला, तर हजुरले सावधानपूर्वक कुरा गर्दाखेरि पालन गर्नुपर्छ, आवश्यकता हुन्छ। त्यस्तो योग हजुरलाई देखाइराखेको छ र हजुरको कुराले गर्दा केही बिग्रिन पनि सक्ला र हजुरको कुराले गरेर सबै राम्रो पनि हुन सक्ला। त्यसले गरेर नम्रता रहेर कुरा गर्नु आज हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ।